2082 साल कार्तिक 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर कर्कट राशि उच्च स्थान तपाईको अष्टम स्थानमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा तपाईको जीवनमा शुभ, लाभ, अशुभ, हानि, दुर्भाग्य, रोग, ऋण, शत्रु, मुद्दा मामिला के कस्तो रहेको छ धनु राशिका व्यक्तिहरूलाई दुःख, सुख, सफलता, असफलताको बारेमा आज मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। 2082 साल कार्तिक 1 गते धनतेरसको दिन रहेको छ। म विशेष गरेर 2082 साल पर्न गएको नयाँ सालको धनतेरस, दीपावली, यो शुभ मङ्गलमय गोवर्धन आदि पूजा, लक्ष्मी पूजा, भाइटिकाको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, देश विदेशमा बस्नुहुने पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्दै हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज धनु राशि लिएको छु। देवगुरु बृहस्पतिले तपाईँको राशि परिवर्तन गर्दाखेरि तपाईँको जीवनमा कस्तो फलको प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिलाई अत्यन्त शुभ राशि र अत्यन्त शुभ ग्रह, विवाह, व्रतबन्ध, धन, सुख, वाणी, शिक्षासँग सम्बन्धित मानिन्छ र नवग्रहको पनि गुरु हुनुहुन्छ, मार्गदर्शन ग्रह हुनुहुन्छ। जसको कुण्डलीमा देवगुरु बृहस्पति उच्च हुन्छन् उसकोले जीवनमा सुख, शान्ति, समृद्धि, सफलताको प्राप्ति गर्छ। र आज मैले देवगुरु बृहस्पति तपाईँको यहाँ गोचर गर्दाखेरि कर्कट राशिमा उच्च राशिमा अष्टम भावमा गोचर गर्दाखेरि तपाईँको लग्नेशको पनि मालिक हुनुहुन्छ गुरुदेव र यसै गरी चौथो भावको पनि स्वामी हुनुहुन्छ। यस्तो परिवेश र परिस्थितिमा तपाईँको राम्रो नराम्रो प्रतिफल के कस्ता आउँछन् आज हामीले धनु राशिको बारेमा चर्चा गर्नेछौँ। देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले ग्रह शान्ति, पूजापाठ, चिना टिप्पण बनाउने, ग्रह आदि शान्ति गर्ने, राम्रो नराम्रो तन्त्र मन्त्र यन्त्र विधि विधानको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामीले विशेष गरेर धनु राशि लिएका छौँ। धनु राशिका लागि कस्तो छ त? धनु राशि 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट देवगुरु बृहस्पति उच्च राशि अष्टम भावमा तपाईँको लागि लग्नेशको मालिक र सुकेशको मालिक भएर गोचर गर्नुहुनेछ। यो कुण्डलीमा देवगुरु बृहस्पति लग्नेश वा तपाईँको लग्नको समय मात्र नभई सुकेशको पनि मालिक हुनुहुन्छ। त्यसकारणले अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। अष्टम भावमा बृहस्पतिको गोचर हुनु तपाईँको आठौँ भावमा जे जस्तो भए पनि तपाईँको लागि आठौँ भावको गोचरले तपाईँलाई राम्रो परिणाम त दिँदैन, नेगेटिभ आओस् नकारात्मक आओस् भनेर भनिन्छ। फेरि पनि तपाईँको यसबाहेक लग्नको राशिको समय बृहस्पति तपाईँको आठौँ घरमा प्रवेश गर्दाखेरि तपाईँको स्वास्थ्यका दृष्टिकोणबाट यो त्यति राम्रो त्यति उपयुक्त मानिने छैन। यसले तपाईँको यो गोचर तपाईँको स्वास्थ्यमा बाधाहरू अलिकति पूर्ण ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। यो गोचरले तपाईँको स्वास्थ्यमा अलिकति नकारात्मक प्रभावहरू हुन सक्छन्, चोटपटक, एक्सिडेन्ट, दुर्घटनाहरू हुन सक्छन्। खानपिनमा ध्यान दिनु पर्यो, अलिकति विचारपूर्ण त तपाईँले यात्रा गर्नु पर्यो, आत्तिएर हतारिएर यात्रा नगर्नुहोला। आफ्नो शरीरको स्वास्थ्यको ख्याल गर्नुहोला। मानसिक तनावको वृद्धि हुन सक्छ, यति मात्र नभई स्वास्थ्यमा पनि केही बाधाहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अलिकति विचार गर्नुपर्ने छ भने बृहस्पति तपाईँको चौथो घरको स्वामी पनि भएको कारणले आठौँ घरमा प्रवेश गरिरहनु भएको कारणले मनमा कुनै प्रकारको दुविधा, कुनै प्रकारको चिन्ता, मनमा अनेक प्रकारका सानातिना प्रभावहरू केही रहन सक्छन्। त्यस कारणले गर्दाखेरि हरेक कुरामा होसियार, बुद्धिमानपूर्वक कामहरू गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला, धैर्य धारण गर्नुहोला। सोचेका कार्यहरूमा मन अलिकति चञ्चल हुन सक्छ, त्यस कारणले आत्तिने होइन, धैर्यतापूर्वक काम गर्नुपर्छ, तपाईँको जीवनमा राम्रो हुन सक्छ। यद्यपि तपाईँको कुनै पनि धर्म, अध्यात्म सङ्कलन या हुन सक्ने कुनै योगमा रुचि हुन सक्ने धर्मसँग सम्बन्धित विशेष गरेर केही जानकारीहरू हुन सक्छन् र यो बेलामा तपाईँको केही त्यस्ता नकारात्मक अनुभव भने गर्नुहुने छैन पक्कै पनि, किनकि तपाईँले योगा, ध्यान, मेडिटेसन स्वास्थ्यलाई उत्तम राख्न राम्रो हुन्छ। एकातिर तपाईँको गुप्त धनको प्राप्ति, लट्री, जुवातासबाट अत्याधिक लाभ हुन सक्ने देखिन्छ, सकारात्मक परिणामको अनुभूति प्राप्ति हुन सक्छ। देवगुरु बृहस्पतिको यो गहिरो रूपमा रिसर्चका क्षेत्रमा, अध्ययनका क्षेत्रमा, धर्मसँग सम्बन्धित, मन्त्रसँग सम्बन्धित पनि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि हुन सक्ने योगहरू रहेका छन्। विचारशील व्यक्तिगत जीवन नकारात्मक परिणामहरू ल्याउने अवस्था चाहिँ देखिएको छैन, तर तपाईँको हतारमा गरेका कार्यहरूले आफ्नो जीवनमा केही आनन्दमा केही कठिनाइको प्रभावहरू रहन सक्ने योगहरू छन्, त्यसको सामना गर्नुपर्छ। यो गोचर तपाईँको समयमा बहुमूल्य सामानहरू गुम्न सक्छन् र समाधानी रहनु महत्त्वपूर्ण हुन्छ। बच्चाहरूसँगको सम्बन्धको कुरा कायम राख्नुपर्छ र महत्त्वपूर्ण हुनेछ भने यसको अतिरिक्त घरशाही मामिलामा गहिरो चिन्तन पनि आवश्यकता हुनेछ। यसो गरेर तपाईँले यस बृहस्पतिको गोचरले केही नकारात्मक प्रभावहरू नियन्त्रण गर्नमा सक्षम हुनुभयो भने धेरै राम्रो हुन सक्ने सम्भावना छन्। र शनिबारको दिनमा बग्ने पानीमा सुकेको कपालको चारवटा नरियल चाहिँ तपाईँले विशेष गरेर बगाइदिनु होला र पछाडि फर्केर नहेर्नुहोला। अलिकति केही नेगेटिभ प्रभावहरू, अलिकति अप्ठ्यारो परिस्थितिहरू तपाईँको काम, कर्म, व्यापार, व्यवसायका क्षेत्रमा अलिकति सजग भएर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। र धनु राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति अष्टम भावमा हुँदाखेरि गुप्त ज्ञानको रिसर्चको क्षेत्रमा तन्त्र मन्त्रसँग सम्बन्धित अलिकति जिज्ञासा वृद्धि हुन सक्ने, केही सकारात्मक परिवर्तन हुन सक्ने योगहरू धेरै देखेका छन्। यस कामले तपाईलाई विशेष सफलता, उन्नति, प्रगति, तपाईभित्र लुकेको धन वा पैतृक सम्पत्तिबाट लाभहरू दिन सक्ने, सम्पत्ति प्राप्ति हुन सक्ने, यसबाट लाभ उठाउन सक्ने विशेष गरेर धेरै ठाउँबाट देखेका छन्। श्री सूक्तको पाठहरू गर्नुहोला, तपाईको जीवनमा धेरै धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। बच्चासँगको शिक्षालाई पनि राम्रो प्रतिफल र परिणामहरूको विशेष गरेर प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन् र भाग्य उदय हुनेछ र यसै गरी भाग्य पनि परिवर्तन हुनेछ भनेदेखि तपाईको कुनै न कुनै क्षेत्रमा अचानक धनको वृद्धि हुनेछ। देवगुरु बृहस्पति तपाईको अष्टम भावमा गोचर गर्दै गर्दा यसले चाहिँ तपाईको वित्तीय क्षेत्रहरू निर्णय लिनमा सक्षम बनाउनेछ। पुरानो ऋणबाट चाहिँ तपाईले मुक्ति पाउनुहुनेछ। धनको क्षेत्रमा चाहिँ तपाईको अत्याधिक लाभ, अचानक ठुलो धन सम्पत्ति प्राप्ति गर्न सक्नुहुन्छ, मुक्ति पाउन सक्नुहुन्छ। सानो सानो गल्तीबाट नयाँ कुराहरू सिक्न पाउने अवसरहरू छन्। तपाईको जीवनमा परिवर्तन आउन सक्छ। चुनौतीपूर्ण स्थितिहरूबाट साहस, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। समस्या समाधान हुनेछन्। समस्या खोज्नमा सफल बन्न सक्नुहुन्छ। मानसिक रूपबाट धेरैजसो शान्तको महसुस गर्न सक्नुहुन्छ। बुबा आमाको स्वास्थ्यमा अलिकति बारेमा सजग रहनुपर्ने योगहरू छन् र स्वास्थ्यमा केही सानोतिनो समस्या चाहिँ देखिन सक्छन्। त्यसमा धैर्य धारण गरेर अगाडि बढ्नुहोला। आत्तिनु पर्दैन, धैर्य धारण गर्नु नै तपाईँको जीवनमा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हुनेछ भनेर देखिएको छ। यसै कारणले गर्दाखेरि यदि तपाईँ धनु राशिको व्यक्ति हो भने धनु राशिका व्यक्तिलाई 2082 साल हामीले विशेष गरेर कार्तिक 1 गतेबाट जब गुरुले राशि परिवर्तन गरेर तपाईको यहाँ प्रत्यक्ष रूपमा राशिको तपाईको परिवर्तन गरेर यहाँ आउँदै गर्दा धनु राशिका व्यक्तिहरूलाई यो समय केही कठिन परिस्थिति भए पनि सवारी साधन चलाउँदाखेरि अलिकति जोगिएर विचार गरेर अगाडि बढ्नुहोला। कुनै पनि काममा बाधा अर्चनाहरू नआओस् भनेर जग्गा जमिनसँग सम्बन्धित घर घडेरी किन्नको लागि, जग्गा जमिनहरू जोड्नका लागि यस समयमा तपाईको लागि झगडा नगर्नुहोला। आफ्नो समयको महत्त्व बुझ्नुहोला, समयलाई प्राथमिकता दिनुहोला। अदालत कार्यहरू विवादित विषयहरूमा जोगिनुहोला, राम्रो हुन्छ। कार्यस्थलमा धेरै सङ्घर्ष र प्रगति हुन सक्छ, तर धेरै धन खर्च पनि हुन सक्छ। कतै कतै पैसा लगानी गर्नु राम्रोसँग छानबिन हुन सक्छ र हतारमा लगानी गर्नु पनि त्यति उचित हुने छैन। हरेक कार्यहरू सोचेर सम्झेर गरेको अचानक तपाईँको आर्थिक स्थितिहरू राम्रा हुनेछन् र गुप्त धन, पैतृक सम्पत्ति, मेहनतले राम्रो नतिजाहरू, तपाईँको जीवनमा सन्तोषजनक फलको प्राप्तिहरू आदि गराउने योगहरू पनि धेरै देखिएका छन्। त्यस कारणले गर्दा 2082 साल तपाईँको लागि एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै राम्रो प्रतिफल, परिणाम, शुभ फलको पनि बेसगरी प्राप्ति हुनेछ। भाग्यका ढोकाहरू खोलिनेछन्। कुनै पनि नराम्रो प्रभावहरू, कुनै पनि नराम्रो शक्तिहरू तपाईको जीवनमा रहँदैन। अचानक तपाईको गुप्त ज्ञान, गुप्त विद्या, प्रतिफलका क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे। तपाईँ चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। विवाह, व्रतबन्ध,
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।